हाल्थ्यो नि, तर आँखा चिम्मा गरेपछि केही देखिँदैन।
आँखा चाहिँ किन चिम्मा गर्नु त अनि?
आँखा खोल्नु पर्छ।
आँखा खोलेर हिँड्नु। जाउँ जाउँ जाउँ, बाटो कता हो?
कहाँबाट बाटो?
ल जाउँ जाउँ, भाइलाई थाहा छ। ल हिँड्नु, ल हिँड्नु नानी, आउनु आउनु, खुसी।
दर्शकवृन्द, अब हेर्नुहोस्, हामी यो एकदमै अप्ठ्यारो बाटो चाहिँ यहाँ अलिकति सजिलो थियो, यहाँदेखि तल एकदमै ढुङ्गाघारी, एकदम अप्ठ्यारो बाटो। र तपाईँले यो दृश्यमा देखिराख्नु भएको छ माथि घर, हेर्नुहोस् यो घर स्थित हामी जाँदैछौँ। यो घरमा हामी जाँदैछौँ। तपाईँहरूलाई म जुम गरेर देखाउने छु। यो घरमा हामी जानेछौँ है, यो घरमा हामी जानेछौँ। यो घर एकदम टाढो रहेको छ, यहाँ पर छ। यो घरमा हामी जानेछौँ। एकदमै विडम्बनाको कुरा छ दर्शकवृन्द, केही दिन अगाडि हामीले अनुको घर चाहिँ सहयोगी दाताको माध्यमबाट स्वदेश तथा विदेशबाट चाहिँ सहयोग पठाउनु भएर नेपाल टारको चिया कमान वडा नम्बर 7 भन्ने ठाउँमा चाहिँ हामीले अनुको घर निर्माण गरिदिएका थियौँ र अनुको भाइ बहिनीको लागि 10 वर्षसम्मको लागि बोर्डिङ पढ्नको लागि व्यवस्थापन गरिदिएका थियौँ। र हेर्नुहोस्, आज तत्कालै फेरि चाहिँ उहाँको भन्दा झन् चाहिँ विडम्बना, झन् चाहिँ डरलाग्दो चाहिँ हामीले भिडियो लिएर आएका छौँ। हेर्नुहोस्, जोडिएको छ अनुकै जस्तो चाहिँ कहानी, तर अनुको भन्दा पनि एकदमै चाहिँ विडम्बना। अनु स्वास्थ्य थिए, अनुका चाहिँ भाइ बहिनीहरू स्वास्थ्य थिए, तर अनुकै उमेरमा रहेका तामाङ समुदायमा रहेका एकजना बहिनी 14-15 वर्षीय हेर्नुहोस् डिप्रेसनको शिकारमा परिसकेकी छिन्। हेर्नुहोस्, यति बेला हामीले उहाँको चाहिँ घर स्थित जाँदैछौँ। हामीले केही कार्यक्रमहरू अन्तर्वार्ताहरू गरेको थियौँ नेपाल टारमा भने। हेर्नुहोस्, यति बेला यी नानीलाई लिएर उहाँको घर स्थित हामी गइरहेको दृश्यमा देख्न सक्नुहुनेछ। पक्कै पनि यो भिडियोलाई तपाईँहरूले सक्दो सेयर गरी मनकारी चाहिँ भावना, मनकारी सहयोगी दातासम्म पुर्याउनुहुन्छ भन्ने पूर्ण हामी आशा पनि गर्दछौँ। हेर्नुहोस्, यति बेला उहाँलाई तत्काल हस्पिटल लानुपर्ने चाहिँ समय आएको छ। हेर्नुहोस्, न उहाँहरूसँग पैसा नै छ, न आफ्ना आफन्त नै चाहिँ एकदम चाहिँ दह्रो छ। उहाँको आफ्ना आफन्तहरू पनि एकदम कमजोर चाहिँ आर्थिक अवस्थामा कमजोर रहेको पनि हामीलाई स्थानीयवासीले जानकारी दिनुभएको छ भने यति बेला उहाँहरूको हरिबिजोग हेर्नुहोस् हामी देखाउन लागेका छौँ। एकदमै मार्मिक भिडियो लिएर हामी तपाईँहरू समक्ष पस्किरहेका छौँ। यी नानी डिप्रेसनको शिकार भइरहेका छिन् भने दुईटा चाहिँ भाइ र बहिनीको पनि अवस्था नाजुक रहेको छ। उहाँहरूलाई चाहिँ यतै नेपाल टारका बजार एरियाका चाहिँ कसैले भाइलाई राखे भने कसैलाई बहिनीलाई राखे है, कामको सिलसिलामा राखे र उहाँहरूलाई यति बेला पढ्ने कुनै व्यवस्था छैन है। कोही कसैको घरमा, कोही कसैको घरमा, कोही कसैको घरमा काम गरेर जीविका चलाइरहेका यी नाबालक बच्चाहरूको यस्तो अवस्था देखिसकेपछि हामीले पक्कै पनि उहाँहरूको असली पीडित र असली गरिबको चपेटामा परेका बच्चाहरूको भिडियो निर्माण गरिरहेको प्रत्यक्ष देख्न सक्नुहुनेछ। पक्कै पनि यो भिडियो हेरेर तपाईँले सहयोग गर्नुहुन्छ भने हामी पूर्ण आशा पनि राख्नेछौँ। र अलिकति म अगाडि गएँ है, हामी उहाँको घर स्थित पुग्न आँटेको छौँ र हजुर अझै लाग्छ जाँदैछौँ। एकदमै जङ्गलको घर रहेको छ र यी नानी यहाँ देख्न सक्नुहुनेछ। उहाँ चाहिँ डिप्रेसनको शिकार भइरहेको अवस्थामा यी नानी छन्। पक्कै पनि तपाईँहरूले यी नानीको लागि चाहिँ केही सहयोग गर्नुभयो भने हामी पक्कै पनि हस्पिटलतर्फ लानेछौँ। हस्पिटल लगेर उहाँको चेक जाँच गर्नेछौँ र उहाँ छटपटाउने, घरि नाच्ने भने त घरि गीत गाउने, घरि चाहिँ कुदेर जाने, घरि हाँस्ने, घरि आँखा चिम गरेर आँखा चाहिँ बन्द गरेर हिँड्ने, घरि मान्छेलाई चाहिँ एकैचोटि झम्टेर गएर चाहिँ चिथोर्ने, कोपार्ने यस्तासम्म चाहिँ भइरहेको स्थानीयवासीले जानकारी दिनुभएको छ। दर्शकवृन्द, पक्कै पनि हामी अब उहाँकै घर स्थित जानुहोस्। हाम्रो तिनजुरे टिम नै हामी यहाँ जाँदैछौँ। त्यो घर हो, अरे त्यो घर त जानुको लागि दर्शकवृन्द, तपाईँलाई म उहाँको घर देखाउनेछु। निकै टाढै रहेको छ माथि।
गाउँ छैन होइन त्यो?
यो
हजुरहरूले अघि हेर्नु हुँदा चाहिँ यताको पाखा देख्नु भएको हो क्या, मैले ऊ त्यो भनेको नि।
होइन, यो पनि देखेको हो, सानो देखेको।
ए।
पक्कै पनि त्यो टाढै छ होइन। उहाँको घर जङ्गलको बाटो टाढै रहेको छ। हामी त्यो जङ्गलको बाटो पनि जानेछौँ, किनकि यस्तै असहाय गरिब दुखी बेसहाराको लागि चाहिँ हामी चाहिँ क्यामेरा बोकेर हिँड्न बाध्य भएका छौँ, क्यामेरा उठाइरहेका छौँ उहाँहरूकै लागि, उहाँहरूकै निम्ति हामी क्यामेरा बोकेर यस्तो पाखा पखेरा कान्दारातिर है, गोरेटो बाटो लड्दै पड्दै भिरको बाटो हेर्नुहोस्, लड्दै पड्दै हामी हिँडिरहेको अवस्था छ। अलिकति है यहाँनिर हेर्नुहोस् यस्तो भिड छ, कहाँ हो कहाँ जाने भिड। नानीलाई पक्रिनु भिड छ है यहाँनिर है, पक्रिनु है, यहाँ त एकदम ठुलो भिड परेछ त नि। अरे हेर्नुहोस् यहाँनिर ठुलो भिड छ, नानीलाई पक्रेर लिइरहेको अवस्था छ। जुन यहाँ डिप्रेसनको शिकारमा परिरहेका नानीलाई लिएर आइरहेको छ। यहाँनिर तपाईँहरूले नि दिदी केही गर्नु अलिक दिनको लागि यहाँ नपठाउनु है एक्लै यो नानीले। हेर्नु त यो भिडबाट झऱ्यो भने त नि मान्छे त बाँच्दैन त। हेर्नुहोस् उहाँहरू एक समुदाय, एक चाहिँ तामाङ परिवारको हुनुहुन्छ। कुन तामाङ पो भन्नुभयो? सिङदान। सिङदान तामाङ परिवारहरू तपाईँहरू धेरै हुनुहुन्छ होला। तपाईँहरूले पनि केही सहयोग गर्नुहुन्छ भन्ने हामी आश गर्दछौँ। र तामाङदेखि लिएर सम्पूर्ण हाम्रा यो चाहिँ एउटै आकाशले छोपिएका है हामी नेपाली मनकारी दाजुभाइ, जात भात हाम्रो केही होइन, हामी एउटै हौँ है। तामाङ, गुरुङ, मगर, शेर्पा है, छेत्री, बाहुन है, कामी, दमाई सम्पूर्ण हामी एउटै हौँ है। त्यस कारणले गर्दाखेरि हामीलाई पढ्दाखेरि सबैले सहयोग गर्नुभयो भने त्यही नै हो मानवताको धर्म है। किन तपाईँहरूले बनाउनुहुन्छ ठुल्ठुलो चाहिँ मन्दिरहरू है, त्यो मन्दिरमा सहयोग गर्नुभन्दा यी यस्ता हेर्नुहोस् बुवा आमा नभएका बेसहारा पीडित गरिब दुखीलाई सहयोग गर्नुभयो भने पक्कै पनि त्यो सहयोग तपाईँहरूको सहयोगले ठुलो काम हुनेछ। र त्यो सहयोगले तपाईँहरूले त्यो सहयोग जहीँबाट पनि उपरवालाले तपाईँलाई दिलाइदिनेछ, किनकि तपाईँले गर्नुभएको सहयोगको तपाईँको काम कार्यबाट हरेक कुराबाट तपाईँलाई त्यो सहयोग तपाईँलाई जहीँबाट पनि जुट्नेछ। पक्कै पनि हेर्नुहोस् आज यी यति लाउँ लाउँ खाउँ खाउँ चाहिँ पढौँ पढौँ चाहिँ गर्ने भइरहेका यी नानीहरूको अवस्था हेर्नुहोस्। आमा बाउ नभइसकेपछि यसरी डिप्रेसनको शिकार बनेका छन्। दर्शकबिन, उहाँहरू दाउरा काटेर यही जङ्गलमा हेर्नुहोस्, यही जङ्गलको दृश्य हामी देखाउनेछौँ। यही जङ्गलमा दाउरा काटेर, निङ्गुरो खोजेर, च्याउ खोजेर नेपालटार बजारमा लगेर बेचेर जीविका चलाइरहेका त्यहाँका स्थानीयवासीले, नेपालटारका स्थानीयवासीले हामीलाई जानकारी दिनुभएको छ। र नानीलाई पक्रिनुहोस् है, यहाँ भिड छ। र हामी निरन्तर यी नानीको घर स्थित हामी जाँदैछौँ। यहाँबाट टाइम लाग्ने रहेछ, उकालो बाटो छ, गलिरहेको छ है। हामीलाई उकालो बाटोमा हिँड्ने त्यति हिँडेको पनि छुइनँ, ट्रेनिङ पनि छैन, त्यही भएर हामीलाई गलिरहेको अवस्था पनि छ। हेर्नुहोस् तपाईँहरूले, उकालो बाटो रहेको छ। उकालो बाटो हामी गल्दै चाहिँ स्याहाँ स्याहाँ र फ्याँ फ्याँ हुँदै हामी हिँडिरहेको प्रत्यक्ष तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। पक्कै पनि यो हाम्रो भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहुन्छ भने हामी पूर्ण आशा गरेका छौँ। तपाईँको एक लाइक, तपाईँको एक कमेन्ट, तपाईँहरूको एक सेयरले गर्दाखेरि त्यो पनि ठुलो सहयोग हो। त्यो सेयर, त्यो कमेन्टले गर्दाखेरि पक्कै पनि सहयोगी दातासम्म पुग्नेछ। यो अगाडि दृश्यमा देखिरहेका छौँ हाम्रा तिनचुले अनलाइन टिभीका अध्यक्ष रवि किरण महादेन अगाडि हुनुहुन्छ भने पछाडि यी चाहिँ दुईजना दाजुबहिनी छ यी नानीहरूको दिदी। यहाँ हेर्नुहोस्, अगाडि कपाल समातेर कपाल बाँड्दै हिँडिरहेको अवस्थामा हामी देखिरहेका छौँ। उहाँ यति बेला डिप्रेसनको शिकार भइरहेका छिन्। दर्शक भिडियोलाई हेर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला। र हामी जुन यी नानीहरूको घर स्थित पुग्नेछौँ र त्यो घरको दृश्यहरू हामी प्रत्यक्ष तपाईँलाई देखाउनेछौँ कस्तो रहेछ त घर। हेर्नुहोस्, जङ्गलभित्र न यहाँ कहाँ कुनै गाउँ छ, न कुनै यहाँनिर बस्ती छ। हेर्नुहोस्, सुनसान गाउँ, सुनसान पहाड। हेर्नुहोस्, रुखै रुख, बिरुवै बिरुवा भएको ठाउँ। यहाँ हेर्नुहोस्, कुनै लाइन बत्तीको पनि व्यवस्था छैन। यस्तो जङ्गलको बिचमा बस्ने नानीहरूको हेर्नुहोस् एकदमै दुःखलाग्दो चाहिँ उहाँहरूको सत्य जीवनमा परेका कहानीलाई हामी तपाईँहरूमाझ पस्किरहेका छौँ यति बेला। दर्शकवृन्द, कहाँ जानुभएको नानी? किन लडिन्छ नि भिरमा? लडिँदैन? हेर्नुहोस्, यस्तो भिरबाट नानी गइरहेको छ। यी नानीहरूको भविष्य यति बेला डामाडोल रहेको छ। न स्कुल छ, न मिठो मसिनो खानु नै छ। हेर्नुहोस्, यस्तो अवस्थामा रहेका छन्। लड्छ है यता नानी। हेर्नुहोस्, एकदमै उकालो बाटो रहेको छ, हामी हिँडिरहेको अवस्था छ। यी नानीहरूको पनि दर्दनाक बिजोग। हेर्नुहोस्, मान्छेको जीवनमा कस्तो कस्तो घटना, कस्तो कस्तो दुःख, कस्तो कस्तो कष्ट। हेर्नुहोस् त, यो कसले गर्दा हो? पक्कै पनि हाम्रा अभिभावकले गर्दै यस्तो नानीहरूले चाहिँ यी नानीहरूले यस्ता यस्ता पीडाहरू, दुःखहरू भोग्नु परिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ। यो आफ्नै चाहिँ अभिभावकले गर्दाखेरि यी सुनौला भविष्यहरूको जीवनमा, भविष्यमा चाहिँ ठुलो चाहिँ भूकम्प, ठुलो चाहिँ हुरी बतास, ठुलो वज्रपात परिरहेको हामी बुझ्न सक्छौँ। पक्कै पनि यसरी जन्म दिइसकेपछि चाहिँ होइन, हामी एउटा विवाह गर्छौँ है। विवाह गरिसकेपछि हामीले सन्तान जन्माउँछौँ है, आफ्नो भविष्यको लागि र सन्तानको लागि नै भनेर हामी हरेक सङ्घर्ष गर्छौँ, दुःख गर्छौँ। तर हेर्नुहोस्, धेरैको त यस्तै दुःखले बितिरहेको छ है, सङ्घर्ष गरिरहेको छ, राम्रो पनि भइरहेको छ भविष्यमा भने कसैको हेर्नुहोस् यस्तो अवस्था भइरहेको छ। हेर्नु, एकदमै गलिएको अवस्था छ, एकदम सास बढिरहेको छ। उकालो बाटो हिँड्ने त्यति बानी छैन, त्यो कारणले गर्दाखेरि एकदमै गाह्रो भइरहेको अवस्था छ। सबै हाम्रो टिमलाई नै गलिरहेको छ यहाँनिर। र हाम्रा समाजसेवी दिदी पनि हुनुहुन्छ, उहाँलाई पनि
उस्तो बाटो के गर्ने यिनीहरूले दाउरा बोक्थ्यो होला के? त्यही पनि स्कुल गएर आएर
यही बाटो दाउरा बोकेर हिँड्थ्यो नानीहरू है।
7-8 बजेतिरसम्म बजारतिरै हुन्थ्यो।
हेर्नुहोस्
दाउरा बेचेर अनि
आमामा अनि कसरी आउँथ्यो यो बाटो? 8 बजेसम्म बजारमै हो भने।
अलिअलि दाउरा बेचेर रासन लिएर आयो यतिखेर, कतिखेर पकाएर खान्थ्यो।
हेर्नुहोस्, यहाँ प्रत्यक्ष हाम्रो समाजसेवी दिदीले भन्दै हुनुहुन्छ, हामी दिउँसै हिँड्दाखेरि यो बाटो हेर्नुहोस् यस्तो अप्ठ्यारो छ, डरलाग्दो बाटो छ, जङ्गलको बाटो छ है। तर यो नानीहरू यही जङ्गलमा दाउरा खोजेर दाउरा बेच्नु लग्ने नेपाल टार। हेर्नुहोस्, हामी आधी बाटोसम्म त हामी बाइकबाट आएको। हेर्नुहोस्, यही बाटो चाहिँ उहाँहरूले दाउरा बोकेर लगेर नेपाल टारमा बेचेर चाहिँ 8 बजीसम्म नेपाल टार बजारमै हुन्थ्यो अरे। भनेपछि यहाँ न लाइन बत्ती छ। यस्तो बाटोमा हेर्नुहोस् कसरी बच्चाहरूले चाहिँ जीविका चलाइरहेको रहेछ। एकदमै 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 दुःख लाग्दो, एकदमै मार्मिक, एकदमै सम्झेर ल्याउँदा यी नानीहरूको जीवन कहानी सम्झेर ल्याउँदा सत्य कहानीले आँखै धुरु धुरु रुवाउने, आँखै रसाउने यी नानीहरूको सत्य कहानी पक्कै पनि तपाईँहरूमाझ पस्केका छौँ। तपाईँलाई कस्तो लाग्छ? तपाईँले आफ्ना मनका प्रतिक्रियाहरू, सल्लाह सुझावहरू, तपाईँको मनमा लागेका जिज्ञासाहरू पक्कै पनि यो कमेन्ट बक्समा लेख्नुहुन्छ होला भन्ने म आश गर्छु। र प्रत्येकजनाले जतिजनाले भिडियो हेर्नुहुन्छ सम्पूर्णले यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। तपाईँहरूको एक एक सेयरले आज यी नानीहरूको भविष्य बन्नेछ। यी नानीहरूको चाहिँ बिग्रिएका चाहिँ भविष्यलाई सुधार ल्याउनको लागि पक्कै पनि सहायता दिनेछ, सहायता हुनेछ।
हेर्नुहोस्, यस्तो बाटोमा राति राति दाउरा बोकेर जानुको यस्तो विडम्बना के होला र। हेर्नुहोस्, यस्तो बाटोमा चाहिँ राति दाउरा लगेर बेचेर केही रासिन पानी लिएर यो घरमा लिएर आएर पक्कै तुलाई गरेर खुवाउने भनेर सम्पूर्ण स्थानीयवासीले भन्नुभएको छ।
नजिकै आउनुभएछ। के कस्तो मैले
हेर्नुहोस्, यस्तो अवस्थाको बाटो, यस्तो चाहिँ डरलाग्दो जङ्गलको बाटोमा यी नानीहरूले कसरी चाहिँ
हामी अझ होस्टेलमा हैँसे गरेर हेरौँ अब कतिको हुँदो रहेछ नानीहरूको भाग्यमा।
मैले
जीविका चलाइरहेको रहेछ।
हजुर।
सुरुमा चाहिँ यो उर्मायासँग सल्लाह गरेँ होइन त, तिमीसँग सल्लाह, उसँग सल्लाह गरेँ।
उहाँसँग
मैले यो चाहँदैछु, मैले यो गर्नु खोजिरहेको छु, के होला भने। अनि उहाँले भन्यो लु न गरौँ त, गर्नुपर्छ यार, धर्म हुन्छ भनेर उहाँ बहिनीले उर्मिलाले। अनि अब यिनीहरू त तामाङ हो, उहाँ पनि तामाङ हो। अनि मैले एउटा केही सल्लाह त माग्नु पऱ्यो नि। अनि म एकदमै उसलाई चाहिँ मान्छु क्या, किनभने उसले नि केही कुराहरू बुझ्छ नि त। अनि म केही हुँदाखेरि उसलाई नि सोध्ने गर्छु। अनि उसलाई
के छ अनि तामाङ संस्थातिर पनि कुरा गर्नु भएको छ?
तामाङ संस्थातिर कुरा गरेको थिइनँ मैले, यही बहिनीसँग चाहिँ कुरा गरेको हो।
ए तामाङ संस्थाहरू पनि बलिया छन् त, गर्छन् त। अब हेर्ने, अब धेरैजना तामाङहरू होइन देश विदेशमा खटेर बस्नु भएको छ, पक्कै पनि ती नानीहरूको सहयोग गर्नुहुन्छ र तामाङ मात्र होइन, नेपाल धेरै नेपाली दाजु
दर्शकबिन, अब हामी घर आइपुग्न लागेका छौँ। हेर्दै गर्नुहोला घरको अवस्था कस्तो छ, त्यो पनि तपाईँहरू माझ हामी देखाउनेछौँ।
हामीलाई त 200 रुपियाँसम्म सहयोग गर्नुभएको छ क्या, त्यति मनकारी मान्छेहरू हुनुहुन्छ क्या।
200 पनि त त्यही त, 150 रुपियाँ हो नि यस्तोहरूलाई दिँदाखेरि
150 भए पनि हुन्छ क्या नानीहरूको लागि।
धेरै छैन। अब म गर्दिनँ भन्नु हुँदैन होइन, 150 जति हुन्छ, सहयोग भनेको सहयोगै हो नि त।
त्यही त, म त मुटु फुटेर आयो।
हेर्नुहोस् उहाँहरूको घर, हेर्नुहोस् यस्तो
उहाँलाई नभएर नि त्यति गर्नुभएको हो बडा।
वृन्दावनको बिचभित्र यस्तो कस्तो घर होला, जङ्गलघारीमा जङ्गलै जङ्गल पसिसकेका घर। पक्कै पनि यस्तो विडम्बना डरलाग्दो।
यही सुत्नु माइती तिमी पनि
हेर्नुहोस् कस्तो बिजोग होला, आमामामा।
यो अहिले पनि काली चोर तान्नु बनाएको यो उता त्यस्तो थियो, ऊ त्यस्तो, अनि यस्तोमा पानी चुहिहाल्थ्यो, अनि यताबाट भलाइहाल्थ्यो।
हेर्नु,
अनि उनीहरू सानो अङ्कलहरू चाहिँ यहाँ सुत्थ्यो, यहाँ सुत्थ्यो।
कहाँबाट बोलाउँथ्यो?
अनि हामी चाहिँ यतै भुइँतिर सुत्नु पर्थ्यो, पानीले भिजिहाल्थ्यो। उता बाउ चाहिँ उहाँ बस्नु मिल्थ्यो, त्यहाँ बस्थ्यो।
ए पल्लोपट्टिमा
अनि लुगाहरू चाहिँ यस्तै खोरहरूमै सुत्नु मिल्थ्यो।
लुगाहरू। अनि खोर चाहिँ कहाँ थियो अरे? खोर चाहिँ ए
खोर यही बाख्राहरू कहीँ पनि बस्थेन कि, बाख्राहरू भित्रै यस्तो ढोका थिएन, यहाँबाट छिरेर यहाँ बस्थ्यो, हामीसँगै सुत्थ्यो।
बाख्राहरू आफूसँगै सुत्ने?
यता मुनि बस्थ्यो। अनि उता चाहिँ बाउ बस्थ्यो, हजुरबाउ पछाडिको।
लड्छ है
उसले चाहिँ हामीलाई त्यहाँ छिर्नै दिन्थेन, त्यहाँ छिर्यो भने चोर लगाइहाल्छ।
मिना, लड्नुहुन्छ है।
अनि त्यहाँबाट त्यहाँ चोर लगाइहाल्छ।
कहाँ छ रोटी?
यतै सुतौँ भने होइन, एउटा ओछ्यानमा
रोटी पोलेर यत्तिकै साग रहेछ अलिकति, यत्तिकै।
दादा र तिमी अनि यही यत्रो घरमा एक्लै तिमीहरू सुत्थ्यौ, अनि बाख्रा पनि त्यही थियो।
बाख्रा पनि यतै यतै थियो।
ए
अहिले चाहिँ बाख्रा
नानी तिम्रो औषधि कहाँ छ देऊ त।
अहिले चाहिँ बाख्रा उहाँ पारी
डिप्रेसनको शिकारमा गइन् भने मिना यहाँ
उहाँ पारी पारी
पारेको छ त्यहाँ घरमा।
छिन्।
उता उसको बाजेको भाइको घर चाहिँ त्यो पारी, ऊ बस्ने चाहिँ अहिले त्यो पारी।
मम्मी पहिला गएपछि हजुर के अरे बुवा उता उसमा गइसकेपछि रक्सी
यता हामी चाहिँ अनि त्यहाँबाट उनीहरूले धेरै कुट्थ्यो होइन, धेरै यहाँ बसेर कुट्थ्यो। अनि हामी चाहिँ यहाँ
अब हामी यताबाट यता
खाएर गएपछि
मैले बनाएको यहाँनिर यहाँ माथि सुतेनौँ,
चाहिँ पल्लो घर गएर लिने औषधि हो।
यहाँदेखि बार बेर लगाएर रहेछ।
माथि सुत्यो बनाउँथेँ, मैले चढ्नै सक्दैन।
पल्लो घरमा चाहिँ बस्दो रहेछ, यसलाई राखिदिएछ।
अनि यसलाई मैले तान्दै तान्दै चढाउँथेँ, अनि त्यहाँ सुत्थ्यौँ हामी त्यहाँनिर।
भए चाहिँ ठिक छ।
उसले तान्दै तान्दै माथि सुत्न लान्थ्यौ, तर पनि पानी आयो भने त चुइन्थ्यो होला नि।
चुन्थ्यो,
पानी अन्त 100% चुइन्छ नि।
100 ऊ सबै छ नि त।
अन्त अलिक कस्तो कस्तो नरमाइलो लाग्यो नि त है। तिमी बोल्दा बोल्दै कस्तो मलाई
बत्ती पनि थिएन, केही पनि थिएन। अनि यत्तिकै अँध्यारोमा सुत्थ्यौँ,
यो त जङ्गल रहेछ, डर लाग्थ्यो होला कि नानी?
यत्तिकै अँध्यारोमा
लाग्थ्यो, त्यही पनि यहीँ बस्थ्यौँ, लाग्थ्यो।
तिमी फडिन्द्र डर लाग्थ्यो है फडिन्द्र?
यत्रो जङ्गल थियो, अझै यहाँ जङ्गलहरू थियो, फालेको मैले यता यता
ओहो,
हो, यति सानो मान्छेले जङ्गल फाडेको है।
जङ्गल फाडेको पछाडि
यता यता फालेको थिएँ।
उसैले फाडेर फेरि
आमामा कति वर्ष पुग्यो नानी?
नदेखाउनु न यहाँ।
12 वर्षको। यता हाम्रो नानी 11।
11।
खुसी खुसी 11, दिदी 15।
खुसी 11 भयो है खुसी।
तिमीलाई पनि डर लाग्छ, तिमी त सानो हो नि त है।
ए नानी 15 वर्षको बिचरा।
मसँगै बस्छु।
हजुर हो, ठ्याक्कै अनुकै जस्तो उमेर पनि अब बहिनीको
यही चुलामा पकाउने हो क्या हो? ओहो,
मेरो भाइ छ।
14 वर्ष, हाम्रो
खै के पकाएको
ल अनि उता कहाँ घर अरे? ल त्यो पनि देखाउनु न मलाई।
मिनाको र यो हाम्रो भाइ
ऊ त्यहाँनिर
यता चाहिँ को बस्नुहुन्थ्यो अरे यता चाहिँ?
खडिन्द्रको 12 र हाम्रो खुसीको 11 ठ्याक्कै छ, यस्तो छ।
हजुरबाउ त्यो बजारमा दाउरा लाउँथ्यो होइन, अनि यहाँनिर यहाँबाट
अनि यस्तोमा कसरी खै
तिमी गल्यौ है नानी, सन्चो हुन्छ, दबाई खानुपर्छ ल।
होइन, केही सामान
सिक्नुपर्छ है।
ल टेन्सन नगर्नु ल।
अनि यहाँबाट सुत्दै यही गर्ने
है
यहाँ पनि
ए यहाँ चाहिँ छुट्टै रहेछ। यहाँ
यहाँ चाहिँ चुन्दैन होइन, यहाँ माथि उसीतिर चाहिँ यस्तो बनाउँथ्यो अनि यहाँ सुत्थ्यो।
साह्रो हुतियार हाम्रो
अनि हामीलाई चाहिँ यस्तो
ए
पानी कहाँबाट
दिँदैन।
माथि चाहिँ उसकोपट्टि चाहिँ टिन लाउँथ्यो माथि
ल्याउँदो रहेछ
मिनाको चाहिँ घर त परतिर
अनि यहाँ चाहिँ हामीलाई छिर्नै दिँदैन, चोर
धोबी पानी कहाँबाट ल्याउँछ
बाले बुवाले
लगाइहाल्थ्यो, कुटिहाल्थ्यो।
पानी?
बेचेर मोबाइल किनेछ,
बाजेले।
अनि हामी चाहिँ उतै
रोटी खाएछ। यो हजुरबा हजुरआमाको घरमा चाहिँ यस्तो यहाँ नजिक हेर्नु भाँडाकुँडा पनि
यतै यतै अनि उति यहाँ सुत्थ्यो।
कुवाबाट ल्याउँदो रहेछ है।
यस्तो छ।
अनि कहिले कहिले
ठ्याक्कै अनु बहिनीको सेम कथा।
अनि यहीँबाट जानुहुन्छ स्कुल?
जाँदैन। अनि यहाँ चाहिँ रक्सी खाएर आउँथ्यो धेरै।
यहाँ नजिक हेर्नु टाटीको बेग्लै पेरा, यस्तो दुलै दुलो दुलै दुलो
अनि यहीँ सुत्थ्यो।
यहाँ
घर यस्तो छ, माथि त टाइलिङ लगाएको छ, भङै भङ परेको लुगा कपडा यस्तो टाटी बिग्रेको छ, नसुत्ने ठाउँ छ। ढोका हेर्नु सेम अनुकै घरसँग मिल्ने ढोकाहरू यस्तो छ।
अनि चुहेर
त्यही त पानी, तर उसको चाहिँ पानी नचुइने ठाउँ बनाएको छ नि त माथि।
यहाँ चाहिँ अनि यहाँ पनि बाउले बना बना भन्थ्यो, अनि मैले बनाइदिएँ यहाँ पनि पहिला पहिला।
जङ्गलमा जङ्गलमा एउटा मात्र
अनि अहिले चाहिँ पहिला चाहिँ यहीँ घरै आउँथ्यो होइन, हामी बस्ने बेलामा चाहिँ यस्तो पनि थिएन। यो नि
अनि तिमी यहाँ सुत्दाखेरि चाहिँ के भन्थ्यो अरे?
यहाँ सुत्ने नि, यहाँ छिर्नु पनि दिँदैन, चोर भन्थ्यो, कुटिहाल्थ्यो हामीलाई।
यहाँबाट यसो हल्का प्यासेज जस्तो रहेछ।
अनि जहिले आउँदाखेरि लखाटिहाल्थ्यो। अनि हामी त्यता त्यता घारी घारी सुत्थ्यौँ, धेरै घारी सुत्थ्यौँ त्यता।
यहाँबाट अवस्था भयो। हेर्नु त सबै यस्तो
यता पनि यतै यतै बस्थ्यौँ। पानी चाहिँ लिनु उहाँ पर जानुपर्छ, उहाँबाट यहाँ लिएर आउँथ्यौँ।
धेरै पर।
लिएर आएपछि अनि भातहरू पकाउँथ्यौँ।
अनि
अनि भात पकाएर खाएपछि चाहिँ जब आउँछ अनि हामी उता घरतिर बस्थ्यौँ। अनि त्यतै त्यतै त्यत्तिकै त्यो सेउलाहरू काटेर त्यहाँ
घारीतिर बस्थ्यो,
कुन गाडीतिर बस्थ्यो अरे? कुन गाडीतिर बस्थ्यौ नानी?
रक्सी खाएर आउने रे बाउ बाजे, अनि यो घारीमा बस्थ्यो अरे, यो घारी।
यो घाटतिर बस्ने है रक्सी खाएर
घाटतिर
यो गाडीमा सुत्ने?
हजुर।
यही गाडीमा सुत्ने हो?
काट्थ्यो अनि त्यही घारीमा सुत्थ्यो।
कुन गाडीमा सुत्नुहुन्थ्यो देखाउनु त?
ऊ त्यो घारी त्यो माथिल्लो कुरा ढुङ्गाले हान्थ्यो मर्ने गरी, अनि लुकेर बस्थ्यो बाजेले।
कसले ढुङ्गाले हान्थ्यो? बाजेले। अहिले कहाँ हुनुहुन्छ?
अहिले तल घोचाले जानु,
ए अहिलेको बाजे हो? ढुङ्गाले हान्थ्यो मर्ने गरी। अनि कहाँ सुत्थ्यो अरे?
अनि उतै उतै उता उताबाट भाग्दै भाग्दै जान्थ्यौँ, अहिले उतातिर घाटतिर सुत्थ्यो।
गाडीतिर सुत्थ्यो राति। अनि पानी पर्दैन थियो?
पानी पर्ने बेला काकीको घर जान्थ्यौँ
ए अनि सर्पले ठुङ्छ नि त गाडीभित्र त नि।
लुकेर।
आएको छोरालाई बाइकले खाँदैन भनेको यही पनि होला।
हो, यस्तो जङ्गलहरूमा सुत्थेछ है।
केही नहुँदा चाहिँ यहाँ साग रोप्दै सागहरू नुन खुर्सानी हाल्थ्यो, नुन खुर्सानी
यो बच्चाहरूले मलाई धेरै रुवाइसकेको छ पहिलेदेखि,
अनि यहाँ बाउहरूले
पहिल्यैदेखि रुवाइसक्यो तपाईँलाई है।
म धेरै भावुक हुन्छु।
लगेर बेचिदिइहाल्यो। अनि उ त्यो आरू पनि रोपेको थियो, आरुहरू पनि
हेर्नुहोस् हाम्रो दिदीको नि आँखाबाट आँसु झरिरहेको छ।
आलुको त्यो बोक्रा चाहिँ, ए त्यो आरुको बोक्रा, त्यो बोक्रा तासेर खान्थ्यो।
आरू
हेर्नुहोस् घरको अवस्था, यस्तो अवस्था है दिदी, घरको अवस्था है। तपाईँ त भावुक हुनुभयो, रुन थाल्नुभयो त। यो घर देखेर नै हो?
म यो यिनीहरूले धेरै मलाई रुवाइसकेको छ क्या सर, पहिलेदेखिकै नै हो म रोएको। यिनीहरूले दाउरा लिएर निङ्ग्रो लिएर आउँदाखेरि पनि म रुन्थेँ,
पहिलादेखि नै है।
आमासँग
त्यतिखेर पनि म रुन्थेँ।
त्यत्तिको भएर चिसोले भएर उसको पनि ग्यास्ट्रिक भएर होला भुँडी सुन्निएको थियो। अनि
दर्शकबिन पक्कै पनि हामी अर्को भिडियोमा भेटौँला भन्दै अब म अवस्था देखाउँछु घरको, फेरि पनि भेटौँला भन्दै अहिलेलाई भने म बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।